म चाहिँ रहरको गायिका हो क्या, एकदमै रहर लागेर म गायिका भए हो कि होइन। अनि मलाई अझै पनि गायिका भइसकेको फिल नै छैन, जबकि मेरो आवाज सर्वत्र बजारमा जताततै छरपष्ट हुँदैन त्यति बेलासम्म मलाई म गायिका हुँ भन्ने नै लाग्दैन। पाउन त मैले अस्ति नातिकाजी सम्मान पाइसकेँ, जो कि ठुला ठुला लेभलको कलाकारहरूले पनि अझै पनि त्यो सफलता हात पार्न सक्नु भएको छैन होइन। हाम्रो सङ्घ संस्थाकै अग्रजहरू हुनुहुन्छ अथवा गीत सङ्गीतकै अग्रजहरूले पनि त्यो सफलता हात पार्नु भएको छैन। मैले नातिकाजी सम्मान सायद छैठौँ सातौँजनाले मात्रै पाउनुभयो होला। म त्यो नातिकाजी सम्मानको भागीदार भइसकेँ। मैले त्यो त्यति ठुलो सफलता प्राप्त गरिसकेँ। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजीको हातबाट पाउने सम्मान हो त्यो चाहिँ, एकदमै ठुलो सम्मान। तर पनि मलाई के लाग्छ भने मैले केही गरेकै छैन, गर्नै छ, एकदमै अपुग छु, ममै केही छैन, म अपुग नै छु भन्ने लाग्छ। गीतहरू त मैले अरूको गीतहरू पनि धेरै गाएको छु, 3टा 4-5वटा गीतहरू गाएको छु, त्योभन्दा धेरै त मैले आफ्नै गीतहरू आफ्नै लगानी गरिरहेको छु। वास्तवमै भन्नुपर्दाखेरि अहिले गीत कसैले कसैलाई दिनेवालै छैन के।